अब हामीसित जोडिँदै हुनुहुन्छ मणिपाल हस्पिटलका डाक्टर साहब दीपक कोइरालाज्यूलाई म यो माइक्रोफोन हस्तान्तरण गर्न आतुर भइरहेको छु। सरका सारगर्भित शब्दहरू सुन्नको लागि हामी लालायत भइरहेका छौँ।
धन्यवाद। यस भ्रष्टाचार विरोधी तथा मेडिकल फिल्डलाई सुधार्नको लागि यहाँ उपस्थित हुनुभएका नेपाल मेडिकल एसोसिएसनका साथीहरू, विवेकशील नेपालीका साथीहरू, मेडिकल स्टुडेन्ट्सहरू तथा अन्य साथीहरू र यस कार्यक्रमलाई अझ सुरक्षित तवरले सहयोग गर्नुहुने नेपाल प्रहरीका सम्पूर्ण साथीहरूलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामी किन लागिरहेका छौँ, डाक्टर के.सी किन यो आन्दोलनमा लागिराख्नु भएको छ भन्ने कुरा यहाँ प्रश्न भइरहेको छ। मेडिकल कलेजहरूमा, प्राइभेट मेडिकल कलेजहरूमा भ्रष्टाचार व्याप्त छ। यहाँ मेडिकल स्टुडेन्टहरू हुनुहुन्छ, उहाँहरूलाई थाहा छ मेडिकल कलेजमा पढ्न के गर्नुपर्छ भनेर। कि तपाईँसँग ठुलो नेताको सोर्स फोर्स हुनुपर्छ अहिले, कि तपाईँले 5 देखि 10 लाख, यहाँ हामीले सुनिराखेका छौँ पत्रिकामा चाहिँ नेपाल सरकारले तोकेको मेडिकल कलेजको सिटको मूल्य कति हो नेपालीलाई 35 लाख। तर तपाईँले विभिन्न कलेजलाई हेर्नुभयो भने यहाँ अहिले रसिद दिने बेलामा 52 लाखसम्मको दिइन्छ। र अहिले के भइरहेको छ भने अहिले भर्खरै हामीले काठमाडौँ युनिभर्सिटीको नोटिस हेऱ्यौँ भने त्यसमा विदेशी आएनन्, भारतीय आएनन् भनेर त्यही सिट नेपालीलाई 65 देखि 70 लाखमा चाहिँ बिक्री भइरहेको छ। अब यसलाई के भन्ने, विदेशीको सिट नेपालीले लिँदा त्यो विदेशीको मूल्य तिराएर स्टुडेन्टलाई पढ्न बाध्य बनाइएको छ। यो हिसाबले हामीले ब्याजहरू गर्न लाग्यो भने एउटा डक्टर जब एमडी गरेर निस्किन्छ त्यसको मूल्य 2.5 करोडभन्दा धेरै पर्छ। अब यतिको लगानी गरिसकेपछि त्यहाँबाट आउने, अब डक्टरले आफ्नो लगानी भएको पैसा उठाउने कि जनताको सेवा गरेर बस्ने? तपाईँहरूलाई थाहा छ सरकारी लेभलमा काम गर्ने डाक्टर साहबहरू हुनुहुन्छ, उहाँहरूको तलब नेपाल सरकारले कति दिन्छ भनेपछि डक्टरलाई तलब दिएकोमा हाम्रो कुनै अब्जेक्सन छैन। तर यो मेडिकल कलेजमा जुन व्याप्त भ्रष्टाचारिता छ, यो मूल्यलाई जुन आकाशिएको छ, यसलाई त नेपाल सरकारले कन्ट्रोल गर्न सक्छ। केही टाइम अगाडि अहिले यहाँ के देखिया छ भन्दा नेपाल मेडिकल एसोसिएसनको सेन्ट्रल कमिटी अहिले आफू मेम्बर भन्दा पनि मलाई अहिले म ओपनली भन्छु लाज लागिरहेको छ। चुप लागेर कुनै एउटा राजनैतिक दलको इसारामा टुलु टुलु हेरेर बसिरहेको छ र विभिन्न क्षेत्रबाट आफ्ना नेपाल मेडिकल एसोसिएसनको चितवन ब्रान्च अहिले हामीले पोखराले सुरु गर्दैछौँ। भोलिबाट योभन्दा अझ कडा आन्दोलनको रूपमा प्रस्तुत हुने हामीले निर्णय लिएका छौँ साथीहरू सबै मिलेर। के देखेको छ भन्दा अहिले हाम्रो एसोसिएसनलाई निर्णय गर्न कसले रोकिरहेको छ? अहिले यहाँ लेटर आएछ, सबैभन्दा ठुलो खुल्लम खुल्ला रूपमा भन्न पर्दा माफियाहरूको एउटा सिन्डिकेट छ, नाम हो Association of Private Medical and Dental College of Nepal। संस्थाको नाममा सङ्गठित रूपमा माफियाहरू उत्रिएका छन्। यति भएपछि हामी जनताहरू किन सङ्गठित नभएर नउत्रने? केही टाइम अगाडि हामीलाई थाहा छ सरकारी अस्पताल बन्द भएन, तर केही टाइम अगाडि जब डाक्टर गोविन्द के.सी लोकमान सिंह कार्की जस्तो मान्छे अख्तियारमा हुन हुँदैन, महाभियोग प्रस्ताव पारित गर्नुपर्छ भन्दा खुबै नियम कानुनको कुरा गर्दै यो त संवैधानिक निकायमा भएको प्रमुखलाई कुनै एउटा व्यक्तिले अनसन गरेर कसरी कारबाही गर्न मिल्छ भनेर 7 दिनसम्म मेडिकल कलेज बन्द गराउने यी माफियाहरू अहिले हेर्नुहोस्, बन्द हडताल नगर्ने बारे सूचना भनेर यहाँ सूचना निस्केको है। यो भ्रष्टाचारको नाङ्गो नमुना। र अहिले हामीले कति छौँ, यति मुठीभरका मान्छेहरू यहाँ बसेका छौँ। यो प्राइस जो यहाँ चुप लागेर वरिपरि तमासा हेरेर बस्नु भएको छ, यो मूल्य तपाईँले तिर्ने हो। म डाक्टर हो, मलाई उपचार जहाँ गए पनि फ्री हुन्छ, मेरै साथीले उपचार गर्ने हो, मेरो आमा बुवा बच्चालाई उपचार गर्न कुनै चिन्ता छैन, म अहिले खुलेआम भन्दैछु। तर तपाईँहरू वरिपरि जो बसेर तमासा हेर्नु भएको छ, यसको मूल्य तपाईँले तिर्ने हो। यसको लागि तपाईँ आज चुप लागेर बस्नुहुन्छ कि यो भ्रष्टाचारलाई घटाउन तपाईँ अगाडि बढेर आउनुहुन्छ? यो निर्णय तपाईँले गर्नुहोस्, हामीले निर्णय गर्ने होइन। डाक्टर के.सी बाटो देखाउनु भएको छ, अब तपाईँ हिँड्नुहुन्छ कि हिँड्नुहुन्न? आदरणीय जनसमुदायहरू, यो तपाईँको हातमा छ। त्यसैले विवेकशील नेपालीका साथीहरू, नागरिक समाज, यसरी हामी जुन एकबद्धता भएर कुनै एउटा पार्टीको नभई हामी राष्ट्रको झन्डा मुनि के हिमाल के पहाड के मधेस कुनै जातपातको कुरा नगरी एउटा नेपाली भएर एउटा स्वास्थ्य शिक्षाको सुधारको लागि डाक्टर के.सी एउटा शरीरको अङ्ग हात बनेर हामी जुन अगाडि बढेका छौँ, यसमा हामी सधैँ यसरी बढ्न सकौँ। जनताको प्रजातन्त्रमा, डेमोक्रेसीमा जनताको तागत नै सर्वोपरि हुन्छ। जनताले हिजो हामीले राजा फाल्यौँ, संविधान परिवर्तन गर्यौँ, हावा पानी माटो सुहाउँदो पञ्चायती व्यवस्थाको संविधान त च्यातेर फाल्यौँ भने यो देशको सरकार ढलाउनलाई जनतालाई कसैले रोक्न सक्दैन। हामी हातमा हात, काँधमा काँध मिलाएर अगाडि बढ्नुपर्छ। यो सम्भव छ, हाम्रै जीवनकालमा सम्भव छ, यो पछिको होइन। यति भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
अत्यन्त सार गर्भित आफ्ना प्रस्तुतिहरू दिएर जानुभयो डाक्टर दीपक सर, उहाँलाई मुरी मुरी नमन व्यक्त गर्न चाहन्छु। हामी एक्ला छैनौँ, यो समस्या मेरो होइन, म त डाक्टर हुँ, हामीले त औषधि उपचार सन्तानहरूको पनि पाउँछौँ। ए जनताहरू हो, किन मुख बन्द गरेर बसेका छौ? खबरदार, यो समस्या त तिमीहरूको हो, आओ मैदानमा उत्रियो, म तिम्रो साथमा छु, समस्त डाक्टरहरू तिम्रो साथमा छन् भन्ने एउटा उद्घोषका साथ उहाँ हामीबाट बिदा हुनुभएको छ। म मुरी मुरी नमन गर्न सक्छु आदरणीय डाक्टर साहबलाई। जय होस्।